यही साउन 6 गते विश्वासको मत लिने प्रधानमन्त्री केपी शर्मा ओलीको तयारी। ओलीसँग काम गर्न गाह्रो, काङ्ग्रेस सन्तुलनको फ्याक्टर भएको पूर्व राजदूत रञ्जित रेको टिप्पणी। ओलीले आफूले भनेको मान्छे नियुक्त नगरे गठबन्धन अघि जाँदैन भनेको निवर्तमान अर्थमन्त्री वर्षमान पुनको भनाई। सत्ताबाट बाहिरिएका प्रचण्डमाथि बाबुरामको निरन्तर प्रहार, समाजवादी मोर्चा आफूबाट चोरेको आरोप। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि अमेरिकी राजदूत डिन आर थोम्सनको भेटवार्ता। परराष्ट्र मन्त्री आर्जु देउवासँग चिनिया राजदूत सोङको भेट। रेलमार्गको सर्वे गर्न आएको कम्पनीको गाडीमा चितवनका स्थानीयले गरे आगजनी। बागमती प्रदेश सभाको बैठक साउन 6 गतेका लागि बोलाइयो। सरकारी निकायलाई नयाँ गाडी किन्न अर्थको सहमति अनिवार्य। महेश बर्तौला सत्ता पक्षको मुख्य सचेतक नियुक्त। 2082 सम्म सडक आश्रित मानव मुक्त राष्ट्र बनाउने सरकारको प्रतिबद्धता। ललितपुर महानगरले उठायो लक्ष्यभन्दा बढी राजस्व। म महिला प्रधानमन्त्री भएको हेर्न चाहन्छु, काङ्ग्रेस नेता शशाङ्क कोइराला। निजी क्षेत्र प्रोत्साहित हुने नीति अवलम्बन गरिने प्रधानमन्त्री केपी शर्मा ओलीको आश्वासन। बैंकरहरूलाई अर्थमन्त्रीले दिए ढाडस, विश्वास गर्नु सरकार तपाईहरूसँगै छ। एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल कतार प्रस्थान, सत्ता उपभोग गर्न नपाउँदा नयाँ गठबन्धन बनेको राजनीतिक विश्लेषक खतिवड़ाको दावी। जाजरकोटमा भूकम्प पीडितको टहरामा पहिरो, 3 जना गम्भीर घाइते। कञ्चनपुर बाढी प्रभावितलाई पुनर्स्थापना र मृतकका परिवारलाई क्षतिपूर्ति दिन प्रधानमन्त्रीसँग माग। त्रिशुलीमा बेपत्ता गणपति डिलक्स बसका चालक र सहचालकको शव 103 किलोमिटर टाढा भेटियो। हालसम्म 17वटा शव भेटिए, 9वटाको मात्र शनाखत। जाजरकोट पहिरोमा घाइते भएका 4 जनाको हेलिकप्टरबाट उद्धार। चन्द्रागिरी केबल कारमा अड्किए यात्रु। गुल्मी मुसिकोटमा लघु जलविद्युतको नहर बाढीले बगायो, 2500 घरधुरीमा बिजुली बन्द। अर्थ खबरमा लगातार तेस्रो दिन पनि सुनको मूल्यमा ऐतिहासिक रेकर्ड। सेयर बजारमा 12 अर्ब नाग्यो कारोबार, 35 महिनाकै उच्च। अन्तर्राष्ट्रिय खबरमा गाजामा इजरायलको आक्रमण, कम्तीमा 50 जनाको मृत्यु। बंगलादेशमा आरक्षणको विरोधमा चर्को आन्दोलन, 6 जनाको मृत्यु। अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन बंगलादेशमा रहेका विद्यार्थीलाई दूतावासको आग्रह। अफगानिस्तानमा वर्षा र असिनाले 35 जनाको मृत्यु, 230 जना घाइते। ओमान नजिकको समुद्रमा तेल ट्याङ्कर दुर्घटना हुँदा 13 भारतीय सहित 16 जना बेपत्ता। खेल खबरमा इङ्ल्यान्ड महिला फुटबल टिम युरोकपमा छनौट र भारतीय राष्ट्रिय टोलीको कप्तान बन्दै सूर्यकुमार यादव। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत लिने तयारी सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत लिने तयारी थालेका छन्। गत असार 30 गते प्रधानमन्त्रीमा नियुक्त भएका ओलीले असार 31 गते शपथ ग्रहण गरेर पद सम्हालेका थिए। प्रधानमन्त्रीज्यूले साउन 6 गते आइतबार विश्वासको मत लिने निर्णय भएको छ। ओली निकट स्रोतले भन्यो, त्यसका लागि प्रधानमन्त्रीका तर्फबाट संसदका महासचिवलाई औपचारिक पत्र पठाइँदैछ। पत्र पठाउनु अघि प्रधानमन्त्री ओलीले आगामी आइतबार विश्वासको मत लिनेबारे सभामुख देवराज घिमिरेसँग मौखिक जानकारी गराएका थिए। नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रेले यस अघिको अनुभवका आधारमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग भारतलाई काम गर्न सहज नहुने टिप्पणी गरेका छन्। ओलीले भारत विरोधी राष्ट्रियतालाई प्रयोग गरेर नेपालको राजनीतिमा आफ्नो स्थान बलियो बनाउने गरेको उनको स्मरण रहेको थियो। The economic टाइम्समा एक लेख लेख्दै उनले विभिन्न राजनीतिक रङका बावजुद भारतले नेपालका सबै सरकारसँग सुमधुर सम्बन्ध कायम राख्नुपर्ने बताए। उनले पूर्ण रूपमा वामपन्थी सरकार बन्नुको साटो सरकारमा नेपाली काङ्ग्रेस पनि सहभागी हुनु भारतका लागि उपयुक्त भएको पनि जिकिर गरेका छन्। सबैभन्दा ठूला दलको रूपमा काङ्ग्रेसले ओलीको निरङ्कुश आवेग र उनले लिने एकपक्षीय निर्णयमा ब्रेकको रूपमा काम गर्न सक्छ, रेले आफ्नो आलेखमा भनेका छन्। यसअघिको ओली सरकारका पालामा चीनसँग व्यापार, पारवहन र कनेक्टिभिटीबारे सम्झौताहरू भएको र नेपाल र भारतबीचको सीमा समस्या बल्झिएको उनले बताएका छन्। नयाँ सरकारले चीनसँगको Belt and Road Initiative BRI परियोजनाहरूलाई कसरी अघि बढाउँछ भन्ने पनि प्रतीक्षाको विषय भएको रेको भनाइ।
छ। उनले नयाँ सरकार बनेपछि लामो समय रोकिएको 6000 मेगावाटको पञ्चेश्वर परियोजना अघि बढ्नेमा आशा व्यक्त गरेका छन्। उनले यस परियोजनामा ओली पहिलेदेखि नै सकारात्मक रहेको र यो काङ्ग्रेस सभापति शेरबहादुर देउवाको सुदूरपश्चिम क्षेत्रमा पर्ने हुँदा यो सरकारले यसलाई अघि बढाउन सक्ने उनको बुझाइ छ। त्यस्तै रेले भारतले नेपालमा बढ्दो अमेरिका र चीनबीचको द्वन्द्वलाई पनि सावधानीपूर्वक निगरानी गर्नुपर्ने उनले सुझाएका छन्। केन्द्रमा गठबन्धन फेरिएसँगै सरकार परिवर्तन भएको छ। नेकपा माओवादी केन्द्र नेतृत्वको सरकार ढलेसँगै दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर संविधानको धारा 76 को उपधारा 2 बमोजिम केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन भएको छ। प्रधानमन्त्री ओली सहित मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिइसकेका छन्। नयाँ सरकारको उपप्रधान सहित अर्थमन्त्रीमा एमालेकै उपाध्यक्ष विष्णु प्रसाद पौडेलले जिम्मेवारी पाएका छन्। निवर्तमान अर्थमन्त्री वर्षमान पुनले ल्याएको बजेट कार्यान्वयनको जिम्मेवारी अर्थमन्त्री पौडेलको काँधमा आएको छ। निवर्तमान अर्थमन्त्री वर्षमान पुनले दोस्रो पटक अर्थमन्त्री बन्दै गर्दा जम्मा जम्मी आफूले 4 महिना 7 दिन अर्थमन्त्रीको रूपमा काम गर्न पाएको र यो समय आफ्ना लागि निकै महत्त्वपूर्ण रहेको बताए। उनले यस अवधिमा देशका लागि केही राम्रो काम सुरुवात गरेको दावी गरे। 4 महिनाकै बीचमा तेस्रो लगानी सम्मेलन गर्नु पर्यो, निकै मेहनत गरेर सम्पन्न पनि गर्यौं उनले भनेका छन्। धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति विवादले सरकार ढलेको हो भन्ने प्रश्नमा भने यो पनि एउटा कारण हो, तर यति मात्र पनि होइन। ओलीजीले अध्यक्ष मैले भनेको नियुक्ति गराउनुहोस्, नत्र भने यो गठबन्धन पनि कसरी अगाडि जान्छ रसम्म भन्नुभएको थियो। तर यसै कारणले मात्र सरकार ढालिएको भन्ने लाग्दैन। खास गरी भुटानी शरणार्थी काण्डमा जब बेचन झाको गिरफ्तारी भयो तब सरकार परिवर्तनमा छिटो काम गर्यो भन्ने लाग्छ। ओलीजी आफैमा वाम विचारधारा र राष्ट्रवादी छवि छैन। अध्यक्ष प्रचण्डज्यू त भन्नुहुन्थ्यो, वास्तविकता यही रहेछ। ओलीजीसँग जति सङ्गत गरियो, नजिकबाट बुझियो, उहाँमा कति पनि वाम रुझान छैन। उहाँको विचार कार्यप्रणालीले पनि सत्ता समीकरणको फेरबदलमा काम गर्यो। महत्त्वपूर्ण पक्ष पछिल्लो समय भुटानी शरणार्थी काण्डमा नयाँ ट्विस्ट भयो। बेचन झा जस्ता व्यक्ति गिरफ्तारीमा परे। यसले थप अनुसन्धानमा तानिने र एमाले काङ्ग्रेसका अरू नेता तथा नजिकका तानिने स्थिति बनेपछि एकाएक सत्ता परिवर्तन भयो। यो एमाले र काङ्ग्रेसकै नेताहरूले बताइरहेकै छन्, उनले भनेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पछिल्लो समय सत्ताबाट आउट भएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि आक्रोश पोखिरहेका छन्। प्रचण्ड सत्ता बहिर्गमन भएपछि बाबुरामले निरन्तर प्रहार गर्दै आइरहेका छन्। प्रचण्ड सत्ताबाट हटेपछि समाजवादी मोर्चा बिउताएका छन्। मोर्चामा प्रचण्डले बाबुरामलाई अटाएनन्, तर अहिले उनैको पार्टीबाट अलग भएर आएका महेन्द्र यादवलाई समावेश गराएपछि थप रुष्ट बनेका छन्। उनले भनेका छन्, पहिले सत्तामा छँदा उहाँहरूलाई सांसद संख्या पुर्याउनु थियो। अरूको पार्टीबाट निर्वाचन लडेको र जितेको ऐनको प्रावधान अनुसार नै साझा चुनाव चिन्ह लिएको मान्छेलाई जबरजस्ती आफ्नो पार्टीको सांसदको रूपमा प्रस्तुत गर्नुभयो, हामीले स्वीकार्यौं। उनले गण्डकी प्रदेशको मुद्दामा सर्वोच्च अदालतले जुन दलको उम्मेद्वार हो सोही दलको सांसद रहने अन्तरिम आदेश दिइसकेको उल्लेख गरेका छन्। उनले दल त्याग गरिसकेको यादव समूहलाई कानून बमोजिम सबै प्रक्रिया पुर्याएर पार्टीबाट विदा गरिसकेको जिकिर गरेका छन्। अध्यक्ष भट्टराईले भनेका छन्, अहिले उहाँहरू सडकमा पछारिनु भएको छ। समाजवादी मोर्चाको पातालो ढोक्सा ढडिया थापेर केही भुरा माछा पर्छन् कि भनेर यताउति हेरिरहनु भएको छ। केही नभेटेपछि फेरि उही आफ्नै ढोक्सामा रहेका पुराना माछालाई अर्को दलको नामबाट प्रस्तुत गरेर मोर्चाको आकार ठूलो भएको देखाउन खोजिरहनु भएको छ। उनले निवर्तमान प्रमुख र पूर्व प्रधानमन्त्रीहरूले अदालतको आदेश र निर्वाचन आयोगको निर्णय मान्नु पर्दैन भन्दै प्रश्न गरेका छन्। प्रचण्डलाई लक्षित गर्दै उनले थपेका छन्, उहाँहरू संविधान र कानुनभन्दा माथि हो। राजनीतिमा नैतिकता र मूल्य मान्यता भन्ने केही जिनिस हुँदैन। सत्ता नै सबै थोक हो। यसरी आउँछ समाजवाद। उनले त्यसअघि प्रचण्डको तेस्रो पटकको लज्जास्पद सत्ता बहिर्गमनपछि माओवादीले कुनै अदृश्य षड्यन्त्रको सिद्धान्त आविष्कार गरेर सत्य तथ्यलाई विषयान्तर नगर्न भनेका थिए। आत्मरति लिनुको सट्टा गम्भीर आत्मसमीक्षा गर्नु उपयुक्त हुने उनको सुझाव छ। त्यसअघि प्रचण्डलाई नै प्रहार गर्दै उनले लेखेका थिए, अब समाजवादी केन्द्रको नयाँ ढोक्सा ढडिया जाली, त्यो पनि अरूबाट चोरेको। समाजवादी मोर्चा बनाउनेदेखि पार्टी एकता गरेर अघि बढ्ने सहमति गत निर्वाचनमा प्रचण्ड र बाबुराम बीच भएको थियो। तर निर्वाचनपछि प्रचण्ड प्रधानमन्त्री बन्ने सहमति तोडियो। बाबुरामलाई नै बाइपास गरेर प्रचण्डले एकलौटी रूपमा समाजवादी मोर्चा घोषणा गरेपछि बाबुराम रुष्ट छन्। मोर्चामा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेकपा विप्लव र उपेन्द्र नेतृत्वको जसपा सहभागी थियो। तर र एमाले अध्यक्ष ओलीसँग मिलेर सरकार जोगाउन पार्टी फुटाएपछि अहिले जसपा मोर्चाबाट बाहिरिएको छ। जसपा बाहिरिए पनि महेन्द्र यादव नेतृत्वको नेसपाका नेताहरू हिजोको मोर्चाको बैठकमा सहभागी भएपछि थप आक्रोश पोखेका छन्। त्यसो त काङ्ग्रेस एमाले मिलेर प्रचण्ड सत्ताबाट बाहिरिने बित्तिकै उनले सबैलाई सधैँभरि ठग्न नसकिने टिप्पणी गरेका थिए। उनले भनेका थिए, चर्चित भनाइ छ, केहीलाई सधैँभरि ठग्न सकिन्छ, सबैलाई केही बेर ठग्न सकिन्छ, तर सबैलाई सधैँभरि ठग्न सकिन्न। सन्दर्भ बुझौँ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि अमेरिकी राजदूत डिन आर थोम्सनको भेटवार्ता भएको छ। भेटमा नेपाल र अमेरिकाको 77 वर्ष पुरानो कूटनीतिक सम्बन्धको बारेमा छलफल भएको राजदूतले सार्वजनिक गरेका छन्। यस्तै नेपाल र अमेरिकी सरकारका सहयोग परियोजना बारेमा पनि छलफल भएको राजदूतले सार्वजनिक गरेका छन्। अमेरिकी राजदूतले भेट्नु अगाडि प्रधानमन्त्री ओलीसँग भारतीय तथा चिनिया राजदूतहरूले पनि भेटवार्ता गरिसकेका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबासँग नेपालका लागि चिनिया राजदूत चेन सोङले शिष्टाचार भेटवार्ता गरेका छन्। बुधबार परराष्ट्र मन्त्रालयमा भएको सो भेटवार्तामा दुई देशका विभिन्न विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। मंगलबार मात्र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले परराष्ट्र मन्त्री राणासँग भेट गरेका थिए। भारतीय विदेश मन्त्री एस जयशङ्कर, पाकिस्तान तथा माल्दिप्सका विदेश मन्त्रीले पनि परराष्ट्र मन्त्री राणालाई बधाई दिइसकेका छन्। पूर्व पश्चिम रेलमार्गको सर्वे गर्न भन्दै चितवन आएको एक कम्पनीको गाडीमा स्थानीय बासिन्दाले आगजनी गरेका छन्। भरतपुर महानगरपालिका 7 का बासिन्दाको एक समूहले बागमती प्रदेश 01030 च 7190 नम्बरको गाडी जलाएका हुन्। सरकारबाट अनुमति लिएर पूर्व पश्चिम रेलमार्गको सर्वेक्षण गर्न आएको बताएको आरएच कन्सल्टेन्सीको सवारी साधन र उपकरण स्थानीय बासिन्दाले कब्जामा लिएको थियो। घटनास्थलमा प्रहरी पुगेको थियो। कन्सल्टेन्सीका प्रतिनिधिहरूले रेलमार्गको गुगल म्याप सर्वे गर्न आएको स्थानीयलाई बताएको रेलमार्ग पीडित संघर्ष समितिका सचिव दिव्य नेपालले जानकारी दिए। सो टोलीले मंगलबार भरतपुर 8मा सर्वे गरेको थियो। यस्तै बुधबार वडा नम्बर 7मा सर्वे गर्ने क्रममा 200-300 जना स्थानीय भेला भएर सो टिमलाई नियन्त्रणमा लिएका थिए। पूर्व पश्चिम रेलमार्ग भरतपुरका विभिन्न घना बस्तीबाट पूर्व पश्चिम रेलमार्ग भरतपुरका विभिन्न घना बस्ती भएका वडाबाट जाने गरी सर्वे गरिएको भन्दै स्थानीय बासिन्दाले चरणबद्ध संघर्षका कार्यक्रम गर्दै आएका छन्। बस्तीलाई उजाड बनाएर रेलमार्ग लैजान नदिने र अहिले गरिएको सर्वे नै परिवर्तन गर्नुपर्ने माग उनीहरूले गर्दै आएका छन्। यसअघि भरतपुर महानगरपालिकाको पहलमा महानगरपालिकामा नै संघर्ष समिति र रेल विभाग तथा अन्य सरकारवाला सरकारी निकायहरूका बीचमा छलफल समेत गरिएको थियो। त्यसबेला रेलमार्गको अहिले गरिएको सर्वेको रुट परिवर्तन गरेर बस्तीलाई कम क्षति गराउने विकल्पमा जाने सहमति भएको स्थानीयहरूको भनाइ छ। बागमती प्रदेश सभाको बैठक साउन 6 गते बोलाइएको छ। बागमती प्रदेशका सभामुख भुवन कुमार पाठकले 6 साउन दिउँसो 1 बजेका लागि प्रदेश सभाको बैठक बोलाएका हुन्। संविधानको धारा 188 को उपधारा 2 तथा प्रदेश सभा नियमावली 2074 को नियम 143 को उपनियम 1 बमोजिम मुख्यमन्त्री शालिग्राम जमरकटेलले प्रदेश सभाको बैठकमा विश्वासको मत प्राप्त गर्ने प्रस्ताव पेश गर्ने भएकाले बैठक आह्वान गरिएको प्रदेश सभा सचिवालयले जानकारी दिएको छ। सभामुख पाठकले बागमती प्रदेश सभा कार्यव्यवस्था परामर्श समितिको बैठक 5 साउन शनिबार दिउँसो 3 बजेका लागि राखेका छन्। कार्यव्यवस्था परामर्श समितिको बैठकले आइतबार हुने प्रदेशसभा बैठकको कार्यसूची तय गर्नेछ। नयाँ सत्ता समीकरण अनुसार नेपाली काङ्ग्रेस र नेकपा एमाले केन्द्रमा सरकार गठन गरेकाले बागमतीमा पनि नयाँ सरकार गठन हुँदैछ। 24 असारमा एमाले मुख्यमन्त्री जमरकट्टेल नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै उनी अल्पमतमा परेका थिए। सरकारलाई एकीकृत समाजवादी र हाम्रो नेपाली पार्टीले समर्थन कायमै राखेका छन्। 110 सदस्यीय बागमती प्रदेशसभामा 7 दलको प्रतिनिधित्व रहेको छ, जसमा नेपाली काङ्ग्रेसको 37, नेकपा एमालेको 27, नेकपा माओवादी केन्द्रको 21, राप्रपाको 13, सभामुख सहित नेकपा एकीकृत समाजवादीको 7, नेपाल मजदुर किसान पार्टीको 3 र हाम्रो नेपाली पार्टीको 2 जना सांसद रहेका छन्। सरकारी निकायले नयाँ सवारी साधन किन्नु अगाडि अर्थ मन्त्रालयको सहमति अनिवार्य गरिएको छ। मन्त्रालयले चालु आर्थिक वर्ष 2081-82 को बजेट कार्यान्वयन सम्बन्धी मार्गदर्शन जारी गर्दै यस्तो जानकारी गराएको हो। अत्यावश्यक अवस्थामा नयाँ सवारी साधन खरिद गर्नुपर्ने भए अर्थ मन्त्रालयको पूर्व सहमति लिनुपर्नेछ, मन्त्रालयले भनेको छ। अर्थ मन्त्रालयले यस आर्थिक वर्षमा प्रोत्साहन भत्ता, अतिरिक्त समय लगायतमा भत्ता खर्च लेख्न नपाउने समेत भनेको छ। मर्मत सुधार गर्दा समेत सञ्चालनमा नआउने सवारी साधन, फर्निचर, कम्प्युटर, लगायत सामग्री 6 महिनाभित्र लिलाम गर्न समेत अर्थले भनेको छ। सरकारी खर्चमा सभा, सम्मेलन, गोष्ठी, सेमिनार, अन्तर्क्रिया आयोजना गर्दा सरकारी निकायकै हल प्रयोग गर्न समेत अर्थले भनेको छ। वैदेशिक भ्रमणमा अर्थ मन्त्रालयको स्वीकृति अनिवार्य गरिएको छ। विषयगत निकायमा रहेका जनशक्तिको अधिकतम उपयोग गर्नुपर्नेमा त्यसो नगरी बाह्य निकाय, संस्था तथा व्यक्तिबाट परामर्शदाता नियुक्त गरी कार्य सम्पादन गराउने प्रवृत्ति समेत निरुत्साहित गर्न अर्थले भनेको छ। नगद प्रवाह व्यक्त गर्न 1 अर्ब रुपियाँभन्दा बढीको भुक्तानी दिनुपर्ने भए 7 दिन अघि नै अर्थ मन्त्रालयलाई जानकारी गराउनुपर्ने भनिएको छ। नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक महेश कुमार बर्तौला नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक महेश कुमार बर्तौला सत्तापक्षको मुख्य सचेतकमा नियुक्त भएका छन्। प्रधानमन्त्री एवं नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओलीले बर्तौलालाई उक्त जिम्मेवारी दिएका हुन्। सत्तारूढ दलबाट मुख्य सचेतक नियुक्त हुने गर्छन्। अन्य दलका प्रमुख सचेतक भन्दा सत्तापक्षका मुख्य सचेतकको वरीयता माथि हुन्छ। बर्तौलाले यसअघि एमालेको सचेतक र प्रमुख सचेतकको जिम्मेवारी सम्हालिसकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 2082 सालसम्ममा नेपाललाई सडक मानव मुक्त बनाउने अभियानलाई सफल गराउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मानव सेवा आश्रमका प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री ओलीले वर्तमान सरकार गठन भए लगत्तै बसेको मन्त्री परिषदको पहिलो बैठकले 2082 असार मसान्तसम्म सडक बालबालिका मुक्त गराउने निर्णय गरेको जानकारी दिए। प्रधानमन्त्रीले विभिन्न कारण सडक आश्रित हुन पुगेका सहयोगापेक्षी सडक आश्रित मानव मुक्त गराउने अभियानमा सरकार साथमा रहेको र यसका लागि आवश्यक सहयोग रहनेछ भने। सो अवसरमा घर परिवार र आफन्तविहीन भई खुल्ला आकाशमुनि कष्टपूर्ण जीवनयापन गर्न बाध्य, आफ्नो लागि आफै केही गर्न नसक्ने अवस्थामा रहेका हेरचाह र पालन पोषण गरिदिने समेत कोही नभई सडक आश्रित हुन पुगेका सहयोगापेक्षी सडक आश्रित मानवहरूको उचित संरक्षण र पालन पोषण गर्दै आइरहेको मानव सेवा आश्रमका तर्फबाट प्रधानमन्त्री ओलीलाई बधाई ज्ञापन पत्र समेत दिइएको थियो। भेटमा आश्रमका प्रमुख संस्थापक एवं केन्द्रीय अध्यक्ष रामजी अधिकारीले नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को स्वीकृत नीति तथा कार्यक्रममा 2082 सालसम्ममा नेपाललाई सडक मानव मुक्त बनाइनेछ भन्ने संकल्पलाई साकार पार्न मानव सेवा आश्रम सरकारको सहयोगी भई यस अभियानलाई सफल बनाउन प्रतिबद्ध रहेको बताए। यसैबीच मानव सेवा आश्रमकी संरक्षक राधिका शाक्यले श्रावण संक्रान्तिका अवसरमा मानव सेवा आश्रममा आश्रित आमा बुवाहरूका लागि मंगलबार साँझ विशेष भोजन सेवा प्रदान गरेकी थिइन्। ललितपुर महानगरपालिकाले गत आर्थिक वर्ष 2080-81मा लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गरेको छ। महानगरको राजस्व महाशाखाका प्रमुख प्रेमबहादुर थापाका अनुसार आर्थिक वर्ष 2080-81मा महानगरको वार्षिक लक्ष्यभन्दा 6% बढी राजस्व सङ्कलन भएको हो। सम्पन्न आर्थिक वर्षको वार्षिक लक्ष्य अनुसार रु 2 अर्ब 40 करोड राजस्व सङ्कलन हुन्छ भन्ने थियो। लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गर्न महानगर सफल भएको छ। राजस्व प्रणालीमा भएको तथ्याङ्क अनुसार रु 2 अर्ब 55 करोड 41 लाख 34 हजार राजस्व सङ्कलन भइसकेको देखिएको छ। राजस्व सङ्कलनको तथ्याङ्क अद्यावधिक भइरहेको र अन्तिम तथ्याङ्क आइसकेको छैन, थापाले भने। त्यस्तै गत आर्थिक वर्षमा महानगरले 81.22% पुँजीगत खर्च गर्न सफल भएको आर्थिक प्रशासन महाशाखाका प्रमुख विदुर कुमार धिमालले जानकारी दिए। गत आर्थिक वर्षको बजेट अनुसार पुँजीगत खर्चतर्फ रु 4 अर्ब 21 लाख 46 हजार विनियोजित थियो। सोही अनुसार रु 3 अर्ब 25 करोड 8 लाख 88 हजार खर्च भएको छ, धिमालले भने। राजस्व सङ्कलन र पुँजीगत खर्चमा उल्लेख्य सफलता हासिल गरेको महानगर आर्थिक वर्ष 2080-81मा बेरुजु रकमलाई 0.46%मा झार्न सफल भएको छ। समीक्षा अवधिमा महानगरले रु 58 करोडभन्दा बढी पुरानो बेरुजु फर्स्यौट गरेको धिमालले जानकारी दिए। नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले महिला देशको प्रधानमन्त्री भएको हेर्न चाहेको बताएका छन्। पार्टी निकट महिला संघको भवन शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै महिलाहरूलाई नेतृत्व गर्न अगाडि बढ्न आग्रह गरे। उनले भने, म महिला प्रधानमन्त्री भएको हेर्न चाहन्छु। आउँदो दिनहरूमा महिला प्रधानमन्त्री पनि बन्ने देखेको छु। महिला प्रधानमन्त्री हुँदा महिलाको मात्रै होइन, पुरुषहरूको पनि नेतृत्व गर्ने क्षमता हुन्छ। उनले महिलाको सबै ठाउँमा 50% सहभागिता गराउनु पर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले निजी क्षेत्रको मनोबल बढ्ने र लगानी प्रोत्साहन हुने गरी सरकारले नीतिहरू अवलम्बन गर्ने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका पदाधिकारीहरूसँगको भेटमा प्रधानमन्त्री ओलीले निजी क्षेत्रको प्रवर्धन एवं विस्तार बिना देशको विकास सम्भव नभएको बताउँदै उद्यमी व्यवसायीलाई सहज हुने नीति सरकारले लिने स्पष्ट पारे।
महासंघका पदाधिकारी एवं कार्यकारिणी समितिका सदस्यहरू सम्मिलित भेटमा प्रधानमन्त्री ओलीले निजी क्षेत्रको सुधारका लागि सरकारले विशेष पहल गर्ने प्रतिबद्धता व्यक्त गरेको महासंघले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। निजी क्षेत्रबिना अर्थतन्त्र सुधार हुन नसक्ने बताउँदै प्रधानमन्त्री ओलीले सरकारले उद्यमी तथा व्यवसायीलाई हर सम्भव सहयोग गर्ने प्रतिबद्धता जनाए। उक्त भेटमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलको पनि उपस्थिति रहेको थियो। भेटमा महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले मुलुकको अर्थतन्त्र सुधारका लागि निजी क्षेत्रको मनोबल बढाउनु आवश्यक रहेको बताए। मुलुकको अर्थतन्त्रमा 81% र रोजगारीमा 86% हिस्सा रहेको निजी क्षेत्रको विस्तारबाट मात्रै सुधार सम्भव रहेको प्रधानमन्त्री ओलीसँगको भेटमा अध्यक्ष ढकालले बताएका थिए। सर्वसाधारण र निजी क्षेत्रलाई दिइने सेवामा सुधार, उद्यमी व्यवसायीले मर्यादित रूपमा व्यवसाय गर्न पाउने वातावरणको सुनिश्चितता एवं नीतिगत र व्यवहारगत सुधार मार्फत लगानी अभिवृद्धि गर्न आवश्यक रहेको ढकालको भनाइ थियो। अध्यक्ष ढकालको नेतृत्वमा पुगेको महासंघको प्रतिनिधि मण्डलले प्रधानमन्त्री समक्ष निजी क्षेत्रलाई राज्यको मर्यादाक्रममा समावेश गर्ने लगायतका गैर मौद्रिक प्रोत्साहन सरकारले दिन सक्ने भन्दै अनुरोध गरेका थिए। अध्यक्ष ढकालले सरकार र निजी क्षेत्रबाट पूर्वाधारमा हुने लगानीलाई कुनै प्रकारले निरुत्साहित गर्न नहुनेमा जोड दिँदै आर्थिक वर्षको सुरुमा नयाँ सरकार बनेको हुँदा पुँजीगत खर्च बढाउन विशेष पहल आवश्यक रहेको बताए। त्यस अवसरमा सो प्रतिनिधि मण्डलले उद्यम व्यवसाय सम्बद्ध नियामक निकायले एक आपसमा समन्वय बढाई लगानी प्रोत्साहन गर्ने गरी कार्य सम्पादन गर्न आवश्यक रहेको तथा आम सर्वसाधारण, उद्यमी, व्यवसायी र सरकार सबै समस्यामा रहेको स्मरण गराउँदै बाह्य क्षेत्र सन्तुलित भएका कारण सुधार तत्काल सम्भव भएको जानकारी प्रधानमन्त्री समक्ष गराएको थियो। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले राजनीतिक अस्थिरताका कारण मुलुकको अर्थतन्त्रमा समस्या देखिएकाले स्थिर सरकार बनेसँगै समस्या समाधान हुँदै जाने बताएका छन्। बुधबार अर्थ मन्त्रालयमा नेपाल बैंकर्स संघका पदाधिकारीहरूसँगको भेटमा उनले हरेक क्षेत्रका समस्या समाधानका लागि सरकारले दृढताका साथ काम गर्ने बताए। अर्थमन्त्री पौडेलले स्थिर सरकार बनेकाले अब सम्पूर्ण ध्यान देशमा रहेका समस्या समाधानमा केन्द्रित हुने भन्दै सोही अनुसार बजारमा सकारात्मक सन्देश सम्प्रेषण गरिदिन बैंकरहरूसँग आग्रह गरे। अर्थतन्त्र बिग्रनुमा विश्वव्यापी परिघटना र केही आन्तरिक कारण होलान्, तर राजनीतिक अस्थिरता प्रमुख कारण हो। हाम्रो शासन प्रणाली अनुसार बन्न सक्ने सबैभन्दा स्थिर सरकार यही हो। उनले भने, यो बलियो र टिकाउ सरकार हो, यसले निकास दिन्छ भन्ने सोच राख्नुहोला। तपाईँहरू विश्वास बोकेर फर्किनुहोस्, सरकार तपाईँहरूसँगै छ। अहिलेको मुख्य चुनौती आम मानिस र निजी क्षेत्रमा परेको निराशा चिर्नु रहेको अर्थमन्त्री पौडेलको भनाइ छ। अहिलेको चुनौती मनोबल बढाउने नै हो। कसैले पनि व्यवसाय विस्तार गर्ने बारे सोचिरहेका छैनन्। ठूलो लगानी गर्ने भन्दा पनि कसरी चल्ने र साबा ब्याज कसरी तिर्ने भन्नेतर्फ धेरैको सोच छ। उनले भने, यस्तो अवस्थामा सरकारले हरेक क्षेत्रको अभिभावकत्व ग्रहण गर्छ। अर्थतन्त्रका विभिन्न क्षेत्रमा देखिएका समस्या समाधानका लागि सँगै प्रयास गर्न र प्रत्येक समस्यामा सँगै बसेर छलफल गर्न तयार छु। अर्थतन्त्र सुधार गर्नुपर्ने नीतिगत हस्तक्षेपका लागि सरकारले आवश्यक कदम चाल्ने पनि उनले स्पष्ट पारे। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बुधबार कतार प्रस्थान गरेका छन्। आगामी शुक्रबार अल डल्ला ड्राइभिङको सभाहलमा सुरु हुने प्रवासी नेपाली मञ्च कतारको 7औं राष्ट्रिय अधिवेशनलाई सम्बोधन गर्न उनी कतार गएका हुन्। पोखरेलसँगै एमाले कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवडा पनि कतार प्रस्थान गरेका छन्। अधिवेशनमा सहभागी हुन नेकपा एमालेका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री उमाशंकर अरगरिया यसअघि नै कतार पुगिसकेका छन्। एमालेका वरिष्ठ उपाध्यक्ष पोखरेल 5 दिनपछि स्वदेश फर्कने कार्यक्रम रहेको छ। नेपाली कांग्रेस र नेकपा एमाले सत्ताको उपभोग गर्न नपाउँदा नयाँ गठबन्धन बनेको राजनीतिक विश्लेषक डम्बर खतिवड़ाले टिप्पणी गरेका छन्। उनले यी ठूला दलबीच राजनीतिक गठबन्धन गर्न कुनै राजनीतिक कारण नभएको बताएका हुन्। यो भागबण्डा आलोपालोको राजनीति हो। नेपालका राजनीतिक दलहरू लामो समयसम्म प्रतिपक्षमा बस्न र जनताका सरोकारका आवाजहरू उठाउन धैर्यता गर्दैनन्। खतिवड़ाले पत्रकारसँगको कुराकानीमा भनेका छन्, आलो पालो र भागबण्डाको राजनीतिमा संसदीय राजनीतिको अन्तर्राष्ट्रिय मान्यता, मूल्य प्रचलनभन्दा विपरीत ढङ्गको अभ्यास गर्ने जुन काम भइरहेको छ, यसमा तीनवटै दलहरू उत्तिकै संलग्न छन् भन्ने मलाई लाग्छ। दुई ठूला दलहरू मिलेर सरकार बनाएको मैले संसारको संसदीय लोकतन्त्रमा आफूले नेपालमा बाहेक अन्य देशमा उदाहरण नभेटाएको विश्लेषक खतिवड़ाको भनाइ छ। राजनीतिक विश्लेषक खतिवड़ाले कांग्रेस एमाले राष्ट्रिय सहमति र संविधान संशोधनको बर्को ओढेको समेत टिप्पणी गरे। त्यो बर्कोलाई पनि मैले रामनामी बर्को भन्छु। यिनीहरू संविधान संशोधनमा प्रवेश गर्न सक्छन् जस्तो मलाई लाग्दैन। प्रवेश गरे भने पनि तिनीहरूको ओरिएन्टेसन के हुन्छ त? कतातिर संविधान संशोधन गर्न जान्छन्? त्यसपछि नागरिकहरूको प्रतिक्रिया के हुन्छ, उनले भने। खतिवड़ाले दुई ठूला दल मिलेर संघीयता, समानुपातिकता, आरक्षण र समावेशितामाथि आक्रमण गर्न खोजेको प्रति आशंका उब्जिएको समेत बताए। उनले भर्खरै सत्ताबाट बाहिरिएर प्रमुख प्रतिपक्ष दल हुन पुगेको नेकपा माओवादी केन्द्रका सामु सिद्धिने वा पुनर्गठित हुने विकल्प रहेको बताए। खतिवड़ाले अर्को निर्वाचनसम्म राष्ट्रिय स्वतन्त्र पार्टी टिक्छ टिक्दैन भन्नेमै आशंका उब्जिएको बताएका छन्। जाजरकोटको कुसे गाउँपालिकामा भूकम्प पीडितको अस्थायी टहरोमा पहिरो जाँदा 3 जना घाइते भएका छन्। घाइते हुनेमा कुसे गाउँपालिका 8 की 34 वर्षीय कमला थापा, 16 वर्षीय निर्माया थापा र 4 वर्षीय हस्तिका थापा छिन्। घाइते भएकाहरूलाई हेलिकप्टरबाट उद्धार गरी नेपालगञ्ज लगिएको कुसे गाउँपालिकाका वडाध्यक्ष दिल्ली बहादुर सिंहले जानकारी दिए। वडाध्यक्ष सिंहका अनुसार घाइतेमध्ये हस्तिकाको अवस्था गम्भीर छ, उनको होस आउने जाने भइरहेको छ भने निर्माया थापाको दुवै खुट्टामा चोट लागेको छ। निर्मायाको पहिले पनि खुट्टा अपरेसन गरेको रहेछ, अहिले अर्को खुट्टामा पनि चोट लागेपछि हिँड्नै नसक्ने भएकी छन्, उनले भने। गैराती करिब 10 बजेको समयमा उनीहरू बसिरहेको ठाउँमा पहिरो गएको वडाध्यक्ष सिंहले जानकारी दिए। पहिरो जाँदै गर्दा खुट्टामा चोट लागेकी निर्मायालाई टहरबाट निकाल्ने प्रयास गर्दा छिमेकी कल्पना पनि पहिरोको चपेटामा परेको सिंहले बताए। झट्टै निकाल्छु भनेर गएको बेला बिचरा आफू पनि पहिरोमा परिन्, उनले भने। गत वर्ष कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पले ठूलो जनधनको क्षति भएको थियो। उक्त भूकम्पले कुसे गाउँपालिका 7, 8, 9 लगायतमा क्षति पुर्याएको थियो। बसेको घर भूकम्पले भत्काएपछि गाउँलेहरू अस्थायी टहरामा बसिरहेका छन्। वडाध्यक्ष सिंहले गाउँमा कुनै पनि घर बस्न लायक नरहेको बताए। पुनर्निर्माणका लागि केन्द्रबाटै चासो नहुँदा पीडितलाई आवास निर्माणका लागि दोस्रो किस्ता पनि उपलब्ध गराउन नसकिएको उनको भनाइ छ। मंगलबार राति कुसे गाउँपालिका 8 को दल्लेनामा पहिरो जाँदा एकै परिवारका 4 जना घाइते भएका थिए। पहिरोमा गम्भीर घाइते भएकाहरूको उद्धार गरी थप उपचारका लागि बुधबार दिउँसो नेपाली सेनाको हेलिकप्टरबाट कर्णाली प्रदेश अस्पताल सुर्खेत पुर्याइएको जाजरकोटका प्रमुख जिल्लाधिकारी उमाकान्त अधिकारीले जानकारी दिए। अधिकारीका अनुसार पहिरोमा परी कुसे गाउँपालिका 8 दल्लेनाका 29 वर्षीय कमला थापा, 35 वर्षीय दलसरी थापा, उनकी 4 वर्षीय छोरी हस्तिका र 17 वर्षीय छोरी निर्माया थापा घाइते भएका छन्। घटनास्थल एकदमै दुर्गममा रहेछ। हेलिप्याड नभएकाले उद्धारमा केही ढिलाइ भयो। अहिले घाइतेहरूलाई थप उपचारका लागि सुर्खेत पठाइएको छ। अधिकारीले भने 2 जनाको अवस्था अलि गम्भीर छ, 2 जना सामान्य अवस्थामा छन्। नेकपा एमाले कञ्चनपुर जिल्ला कमिटिले जिल्लामा आएको विपदबाट विस्थापित भएकाहरूलाई राहत तथा पुनर्स्थापना गर्न तथा मृत्यु भएकाहरूको परिवारलाई क्षतिपूर्ति दिन माग गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री कार्यालय सिंहदरबारमा मागपत्र बुझाउँदै जिल्ला अध्यक्ष लक्ष्मी बुढाले जिल्लामा 22 गतेदेखि 24 गतेसम्मको बाढीले ठूलो समस्या पैदा गरेको भन्दै सरकारले ध्यान दिनुपर्ने बताएकी थिइन्। मृतकका परिवारलाई क्षतिपूर्ति, घरबारविहीन परिवार, घरभित्र पानी पसी भित्रको खाद्यान्न नष्ट भई वर्षभरिको अन्नविहीन भएका परिवारहरू लगायतमाथि उल्लेखित सबै पीडितहरूलाई यथाशीघ्र राहत तथा पुनर्स्थापनाको व्यवस्था गर्न माग गर्दछौं, प्रधानमन्त्री ओलीलाई बुझाइएको मागपत्रमा उल्लेख गरिएको छ। कञ्चनपुरमा पानीमा डुबेर 4 जनाको मृत्यु भएको थियो। पुनर्वास 5 की 16 वर्षीय आरती बोगटी, 15 वर्षीय सिर्जना बोगटी र 16 वर्षीय लक्ष्मी बोगटीको डुबेर ज्यान गएको थियो भने कृष्णपुर नगरपालिका 1 को पहरियामा घरमा जमेको पानीमा डुबेर 7 महिनाका सोनु धानुकको मृत्यु भएको थियो। जिल्लाभरि 44वटा घर पूर्ण रूपमा नष्ट भएका छन् भने 557 घरमा क्षति पुगेको छ। 50वटा चौपायाको मृत्यु हुँदा हजारौं बिघाको बाली नष्ट भएको छ। कुखुरा व्यवसायीहरूको करिब 14,018 कुखुरा नष्ट भएको प्रधानमन्त्री ओलीलाई दिएको मागपत्रमा उल्लेख गरिएको छ। उनीहरूले कञ्चनपुरमा बाढीको समस्या सधैँका लागि हल गर्न प्रधानमन्त्रीसँग माग गरेका थिए। मागपत्र बुझ्दै प्रधानमन्त्री ओलीले कञ्चनपुरको समस्याप्रति आफू गम्भीर रहेको र समस्या समाधान गर्ने गरी अगाडि बढ्ने बताएका छन्। नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा असार 28 गते बिहान आएको पहिरोमा परेर त्रिशुली नदीमा बेपत्ता भएका दुईवटा बसमध्ये गणपति डिलक्स बसका चालक र सहचालकको शव फेला परेको प्रहरीले जनाएको छ। काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03 011 ख 2595 नम्बरको गणपति डिलक्सका बसका चालक रौतहटको परोहा नगरपालिका वडा नम्बर 6 का 35 वर्षीय किशोर कुमार चौधरी र सहचालक चपुर नगरपालिका 10 का 48 वर्षीय ऋषि कुमार सिंहको शवलाई परिवारका सदस्यहरूले शनाखत गरेका हुन्। उनीहरूको दुवैको शव नेपाल भारत सीमा क्षेत्रको गण्डक ब्यारेज नजिकै फेला परेको थियो, जुन घटनास्थलभन्दा 103 किलोमिटर पर हो। जिल्ला प्रशासन कार्यालय चितवनले दिएको जानकारी अनुसार अहिलेसम्म 17वटा शव फेला परेका छन् भने 9वटा मात्र शवको शनाखत भएको छ। 8 शवको शनाखत हुन बाँकी छ। भेटिएका शवहरूमध्ये 15 जना पुरुष र 2 महिलाका छन्। शनाखत भएकामा 6 जना नेपाली र 3 जना भारतीय रहेका छन्। 17 मध्ये 14वटा शव पूर्वी नवलपरासीको नारायणी नदीको तटीय क्षेत्रमा भेटिएका हुन्। असार 31 गते भेटिएका।
5 र साउन 1 गते भेटिएका 3 शवको शनाखत हुन बाँकी छ। अझै 45 यात्रुको अवस्था अज्ञात रहेको छ। 6 दिन अगाडि त्रिशुली नदीमा खसेका दुईवटा बसको सशस्त्र प्रहरीको विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार र नेपाली सेनाको विपद व्यवस्थापन गण रौसौलीका तालिम प्राप्त सुरक्षाकर्मीहरूले विभिन्न प्रविधिको प्रयोग गरेर खोजी गरे पनि अहिलेसम्म बस भेटाउन सकिएको छैन। यात्रु तथा बसको खोजीका लागि नेपाली सेना, सशस्त्र प्रहरी र जनपद प्रहरी गरी झण्डै 500 जना सुरक्षाकर्मीहरू परिचालित छन्। त्रिशुलीमा खसेका दुवै बसमा गरेर 65 यात्रु थिए। तीमध्ये 3 जना पौडिएर बाँच्न सफल भएका थिए। विद्युत अवरुद्ध हुँदा करिब 1.5 घण्टा रोकिएको चन्द्रागिरी केबल कार सञ्चालनमा आएको छ। बुधबार दिउँसो 1:30 बजे विद्युत अवरुद्ध हुँदा रोकिएको केबल कार दिउँसो 3 बजेपछि सञ्चालनमा आएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीका अनुसार विद्युत अवरुद्ध भएपछि केबल कारमा रोकिएका यात्रुलाई भर्याङ हालेर जमिनमा ओह्रालिएको थियो। 8 जना यात्रुलाई ओह्रालिएपछि केबल कार सञ्चालनमा आएको एसपी अधिकारीले जानकारी दिए। अविरल वर्षासँगै आएको बाढीले गुल्मीमा विद्युत परियोजनाको नहर बगाएको छ। मुसिकोट नगरपालिका 7 र 8 मा रहेका लघु विद्युत परियोजनाका नहर बडीगाड खोलाले बगाएपछि त्यहाँका नागरिक एक सातादेखि अन्धकारमा बस्न बाध्य भएका छन्। असार 21 गते परेको अविरल वर्षासँगै आएको बडीगाडको बाढीले परोपकार लघु जलविद्युत र दरमखोला लघु जलविद्युत नहर बगाएको परोपकार लघु जलविद्युत आयोजनाका पूर्वाध्यक्ष गोपीकृष्ण खरेलले बताए। नहर बगाएर विद्युत अवरुद्ध हुँदा मुसिकोट नगरपालिका वडा नम्बर 1, 2, 3, 7, 8 का साथै बागलुङको बडीगाड गाउँपालिका वडा नम्बर 2, 5 र गलकोट नगरपालिकाको वडा नम्बर 11 का गरी 2500 घरधुरी प्रभावित भएका छन्। परोपकार लघु जलविद्युत 135 किलोवाट र दरमखोला लघु जलविद्युत 50 किलोवाट विद्युत उत्पादन हुँदै आएको थियो। खोलाले नहर बगाएपछि नहर मर्मत गर्न केही महिना नै लाग्ने संस्थाले जनाएको छ। अहिले खोलामा पानीको बहाव धेरै भएकाले मर्मत गर्न समस्या रहेको खरेलले बताए। त्यस स्थानमा राष्ट्रिय प्रसारण लाइन पनि पुगेको छ, तर उक्त विद्युतको ट्रान्सफर्मर क्षमता कमजोर हुँदा मोबाइल चार्ज गर्ने बाहेक अन्य कामहरू नहुने गरेको खरेलको भनाइ छ। अब अर्थ खबर। नेपाली बजारमा बुधबार सुनको मूल्यले नयाँ रेकर्ड कायम गर्न सफल भएको छ। लगातार नयाँ रेकर्ड बनाइरहेको सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको हो। यसअघि मंगलबार हालसम्मकै उच्च मूल्यमा सुनको कारोबार भएको थियो। उक्त दिन सुन प्रतितोला 1,47,800 रुपियाँमा कारोबार भएको थियो। बुधबार सुन प्रतितोला 1,49,800 रुपियाँ पुग्यो। यो मूल्य पछिल्लो रेकर्डभन्दा प्रतितोला 2,000 रुपियाँ बढी हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बुधबार छापावाला सुन प्रतितोला 1,49,800 रुपियाँ र तेजाबी सुन प्रतितोला 1,49,100 रुपियाँमा कारोबार भयो। मंगलबार छापावाला सुन प्रतितोला 1,47,800 रुपियाँ र तेजाबी सुन प्रतितोला 1,47,100 रुपियाँमा कारोबार भएको थियो। बुधबार चाँदीको मूल्य पनि अघिल्लो दिनको तुलनामा बढेको छ। चाँदीको मूल्य प्रतितोला 1,895 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। मंगलबार चाँदी प्रतितोला 1,875 रुपियाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रतितोला 20 रुपियाँ बढी हो। बुधबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 2469 अमेरिकी डलरमा कारोबार भइरहेको छ। बुधबार सेयर बजारमा 12 अर्ब 5 करोड 92 लाख रुपियाँको कारोबार भएको छ। यो कारोबार रकम 35 महिना यताकै उच्च हो। यसअघि बजार घट्ने क्रममा रहँदा 15 भदौ 2078मा 13 अर्ब 16 करोडको कारोबार भएको थियो। त्यस्तै सेयर बजारको परिसूचक नेप्से भन्ने अघिल्लो दिनको तुलनामा 54.04 अङ्क बढेर 2364 अङ्कमा कायम भएको छ। नेप्से परिसूचक 28 वैशाख 2079 यताकै उच्च हो। बुधबार 204 कम्पनीको मूल्य बढ्दा 32को घट्यो भने 6को स्थिर रह्यो। सबै क्षेत्रका सूचकहरू बढेका छन्। बैंकिङ 2.08, विकास बैंक 4.09, फाइनान्स 5.50, होटल तथा पर्यटन 5.55, हाइड्रोपावर 1.71, लगानी 1.53, जीवन बीमा 2.18, उत्पादन 3.02, माइक्रो फाइनान्स 1.84, निर्जीवन बीमा 3.34, अन्य 1.36 तथा व्यापार समूह 7.3% बढे। सेन्ट्रल फाइनान्स, सिंगटी हाइड्रो, आखु खोला जलविद्युत तथा मन्दाकिनी हाइड्रोपावरको मूल्य 10% बढ्यो। सिइडिबी हाइड्रोपावरको 9.8, आरम्भ चौतारी लघुवित्तको 9.7, मल्टिपर्पस फाइनान्सको 8.9, साल ट्रेडिङको 8.1 तथा आइसिएफसी फाइनान्सको 8.1% मूल्य बढ्यो। बुधबार मूल्य घट्नेमा अधिकांश ऋणपत्र अगाडि रहे। कारोबार रकमका आधारमा Singati hydropower, NRN infrastructure, Sonapur cement, Himal Dolakha hydropower र अरुण भ्याली हाइड्रोपावर क्रमशः अगाडि रहे। अब।
अब अन्तर्राष्ट्रिय खबर। इजरायलले गाजा क्षेत्रमा गरेको पछिल्लो आक्रमणमा कम्तीमा 50 जनाको मृत्यु भएको छ। एक घण्टाको अवधिमा गरिएका 3वटा मिसाइल आक्रमणमा उनीहरू मारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। हमास नियन्त्रित स्वास्थ्य मन्त्रालयका अनुसार आक्रमणमा थुप्रै मानिस घाइते भएका छन्। दक्षिणी सहर खान युनुस र मध्य गाजा क्षेत्रमा शक्तिशाली आक्रमण भएको अधिकारीहरूले जनाएका छन्। मध्य गाजाको आक्रमणमा नुसेरत क्षेत्रमा संयुक्त राष्ट्रसङ्घले सञ्चालन गरेको स्कुलमा रहेका 25 जनाभन्दा धेरै मारिएको अल जजिराले उल्लेख गरेको छ। गत अक्टोबर 7 देखि हालसम्म इजरायलको आक्रमणमा परी हमास समूहका 14,000 भन्दा धेरैको मृत्यु भइसकेको छ। हजारौं मानिसहरू घाइते भएका छन्। बंगलादेशमा सरकारी जागिरमा रहेको आरक्षण र कोटा प्रणालीको विरोधमा भइरहेको आन्दोलनले हिंसात्मक रूप लिएको छ। आन्दोलनका क्रममा 6 जनाको मृत्यु भएको र सयौं घाइते भएको बीबीसीले जनाएको छ। आन्दोलन हिंसात्मक बन्दै गएपछि देशभरका विद्यालय र विश्वविद्यालय बन्द गरिएको छ। आन्दोलनकारीहरूले आरक्षण प्रणाली भेदभावपूर्ण भएको तर्क गरेका छन्। सरकारी जागिरमा योग्यताका आधारमा पदपूर्ति हुनुपर्ने उनीहरूको माग छ। सन् 1971 देखि बंगलादेशको सरकारी जागिरमा विभिन्न समूहलाई आरक्षण दिएको छ। बंगलादेशलाई पाकिस्तानबाट स्वतन्त्र बनाउने आन्दोलनमा लडेको व्यक्तिको सन्तान, महिला, जातीय अल्पसंख्यक र शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिका लागि आरक्षणको व्यवस्था छ। 1/3 सरकारी पद युद्धको समयमा नायक भनी वर्गीकृत गरिएका व्यक्तिका सन्तानका लागि छुट्याइएको छ। बंगलादेशमा सरकारी जागिरलाई निकै महत्त्व दिइन्छ। सेवा सुविधा पनि आकर्षक हुन्छ। कुल सरकारी पदमध्ये आधा निश्चित समूह र वर्गका लागि आरक्षित गरिएको छ, जसको विरोधमा आन्दोलन चर्किएको छ र आन्दोलनमा विद्यार्थीहरूको ठूलो उपस्थिति देखिएको छ। यसैबीच बंगलादेशको ढाका स्थित नेपाली राजदूतावासले अत्यावश्यक काम बाहेक आफू बसेको स्थान र होस्टेलबाट बाहिर ननिस्कन नेपाली विद्यार्थीहरूलाई अनुरोध गरेको छ। राजदूतावासले कारणवश कलेज प्रशासनले होस्टेलबाट सुरक्षित स्थानमा जान वा आफू बसेको स्थान प्रतिकूल भएमा दूतावासमा सम्पर्क गर्न अनुरोध गरेको छ। राजदूतावासले नेपाली विद्यार्थीहरू अध्ययनरत कलेजसँग निरन्तर सम्पर्कमा रहेको पनि जनाएको छ। अफगानिस्तानको जलालाबाद सहर र नंगरहार प्रान्तको छेउछाउका क्षेत्रमा परेको भारी वर्षा र असिनाको कारण कम्तीमा 35 जनाको ज्यान जानुका साथै 230 जना घाइते भएको खामा प्रेसले जनाएको छ। नंगरहारको सूचना तथा संस्कृति विभागले घटनामा नंगरहारका विभिन्न जिल्लामा मानिसहरूको ज्यान गएको पुष्टि गरेको छ। विभागको रिपोर्ट अनुसार मृतक तथा घाइतेलाई उद्धार गरी नंगरहार केन्द्रीय तथा प्रान्तीय अस्पतालमा लगिएको छ। प्रारम्भिक रिपोर्टहरूले लगभग 400 घरहरू ध्वस्त भएको संकेत गरेका छन्, जसले बासिन्दा र व्यवसायलाई आर्थिक क्षति पुर्याएको छ। यद्यपि स्थानीय अधिकारीहरूले तथ्याङ्क अझ बढ्न सक्ने बताएको खामा प्रेसले जनाएको छ। ओमान नजिकैको समुद्रमा एक तेल बोकेको ट्याङ्कर जहाज पल्टिँदा चालक दलका 16 सदस्य बेपत्ता भएका छन्। अफ्रिकी देश कोमोरोसको झण्डा लगाइएको प्रेस्टिज फाल्कन नामको उक्त जहाज यही जुलाई 15मा दुर्घटना भएको ओमानको सामुद्रिक सुरक्षा केन्द्रले जनाएको छ। सामुद्रिक सुरक्षा केन्द्रका अनुसार जहाज डुबेको जानकारी प्राप्त हुनासाथ खोजी तथा उद्धार कार्य सुरु गरिएको थियो। बेपत्ता चालक दलका 16 सदस्यमध्ये 13 भारतीय नागरिक र 3 जना श्रीलङ्काका रहेका छन्। अन्तमा खेल खबर। इङ्ल्यान्डको महिला फुटबल टिम स्विजरल्यान्डमा अर्को वर्ष हुने युरोकप 2025 का लागि छनौट भएको छ। गैराती भएको महिला युरो छनौट खेलमा स्विडेनसँग गोलरहित बराबरी खेलेर उसले आफ्नो स्थान सुरक्षित गरेको हो। युरोमा छनौट भएसँगै उसले अब उपाधिको रक्षा गर्ने बाटो खुलेको छ। गैराती भएको खेलसँगै लिग चरण समाप्त भएको छ। इटाली, स्पेन, फ्रान्स र जर्मनी समूह विजेता बनेर फाइनल प्रतियोगिताका लागि छनौट भएका छन्। त्यस्तै इङ्ल्यान्डसँगै डेनमार्क, आइसल्यान्ड, नर्वे र नेदरल्यान्ड्स समूह उपविजेता बनेर छनौट भएका छन्। आयोजकका रूपमा स्विजरल्यान्ड पनि छनौट भइसकेको छ। युरोमा छनौट हुने टिमको संख्या 9 पुगेको छ। अब बाँकी टिम भने प्ले अफबाट छानिने युएफाले जनाएको छ। प्ले अफमा 28 टोलीले प्रतिस्पर्धा गर्नेछन्। यस चरणबाट 7 टिमको टुङ्गो लाग्नेछ। भारतीय टी20 क्रिकेट टिमको कप्तानमा सूर्यकुमार यादवको सम्भावना प्रबल बनेको छ। रोहित शर्मा, विराट कोहली र रविन्द्र जडेजाले टी20 फर्म्याटबाट सन्यास लिइसकेपछि सूर्यकुमारको सम्भावना प्रबल भएको हो। रोहितपछि हार्दिक पाण्डे टी20 टोलीको कप्तानी सम्हाल्ने सबैभन्दा ठूलो दावेदार हुन्। तर श्रीलङ्का भ्रमणका क्रममा उनको स्थानमा सूर्यकुमारलाई टी20 कप्तानको जिम्मेवारी दिएको छ। भारतले श्रीलङ्कासँग आउँदो जुलाई 27 देखि टी20 र ओडिआई श्रृङ्खला खेल्दैछ। हार्दिकले अहिलेसम्म 3 ओडिआई र 16वटा टी20 खेलमा भारतीय टोलीको कप्तानी गरिसकेका छन्। उनले 2 सिजन आइपिएलमा गुजरात टाइटन्स र 1 सिजन मुम्बई इन्डियन्सको कप्तानी समेत गरेका थिए। सूर्यकुमारलाई नयाँ जिम्मेवारी दिनुमा हार्दिकको खुट्टाको चोटलाई प्रमुख कारण मानिएको छ। यसअघि पनि सूर्यकुमारले भारतीय टोलीको कप्तानी गरिसकेका छन्। अस्ट्रेलिया विरुद्धको घरेलु टी20 सिरिजमा पनि सूर्यकुमारले भारतीय टोलीको नेतृत्व गरेका थिए। सूर्यकुमारले घरेलु मैदानमा मुम्बईको कप्तानी समेत गरिसकेका छन्।
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।